म्याग्दीको लेकाली क्षेत्रको जंगलमा पाइने रातो च्याउको बजारमा माग उच्च छ। सडक यातायातको सुविधासँगै लेकाली क्षेत्रका बासिन्दाले जंगलमा रातो च्याउ टिपेर बजारमा बेच्न ल्याउन थालेका छन्। गाउँबाट बजारमा ल्याएको रातो च्याउ किन्न उपभोक्ताको खोसाखोस हुन्छ। समुद्री सतहदेखि 3000 मिटर उचाइका जंगलमा खस्रो हिमाली सल्ला, फलाट, दबदबे जातका सुकेका रुखका प्राकृतिक रूपमा बर्खायाममा उम्रिने रातो च्याउ तरकारीको रूपमा उपभोग हुन्छ।
देखि माथि गुर्जादेखि आउनुपर्छ। रुखमा अब एकदमै मजाले टिप्नुपर्छ। लेक माथि सबभन्दा लास्ट गुर्जा भन्ने ठाउँमा एकदमै गाह्रो छ नि, यहाँ रुखमा चढेर भर्याङ हालेर टिप्नुपर्छ।
बेनीमा ताजा रातो च्याउ प्रति केजी 1000का दरले किनबेच भइरहेको छ। सुकुटी बनाएको प्रति केजी रु 4000देखि 5000सम्म पर्छ। रातो च्याउ स्वादिलो र पोसिलो हुने भएकाले उपभोक्ताको रोजाइमा परेको हो।
राम्रो लाग्छ, मैले सुकौटी खाएको छु, त्यो चाहिँ खाएन। सुकौटीले पेटलाई पनि फाइदा गर्छ। सुकौटी त धेरै खाएको छ।
मासुभन्दा राम्रो होइन त?
पेट दिशा खलास लाग्छ।
रातो च्याउमा प्रोटिन र विभिन्न मिनरल्स तत्त्व पाइने नेपाल कृषि अनुसन्धान परिषदको रातो च्याउ खेती प्रविधि पुस्तकमा उल्लेख छ। मध्य जेठदेखि मध्य असारसम्म र मध्य भदौदेखि असोजसम्म मात्रै च्याउ टिप्ने उपयुक्त मौसम हो। म्याग्दीको गुर्जा, लुवाङ, मुदी, चिमखोला, मुना, कुइने, मङ्गले, घाँसीखर्क, राम्चे, घोडेपानी लगायतका माथिल्लो भेगका बस्तीमा जङ्गलमा रातो च्याउ व्यापारिक रूपमा सङ्कलन हुन्छ। सहर बजारमा बस्ने लेकाली तरकारीको स्वाद नबिर्सेका उपभोक्ताले गाउँबाट रातो च्याउ किनेर लैजाने वा आफन्त मार्फत मगाउने गर्छन्। रातो च्याउ टिप्न जोखिम र दुःख पनि छ। बस्तीदेखि टाढाको जङ्गलमा वन्यजन्तुको आक्रमण हुने, सुकेका अग्ला रुखमा उम्रेको च्याउ टिप्न ज्यान जोखिममा राखेर चढ्न सजिलो छैन। रातो च्याउ सजिलै चिन्न सकिने भएकाले विषालु च्याउको जोखिम भने नहुने बताइन्छ।